ल त। खिच न घरबाट केटाहरू, तिमीहरू त यस्तो मान्छे रहेछ
तिमीहरूको अर्को आफ्नो क्यामेरा निकाल न।
निकाल छिटो छिटो।
निकाल यसबाट नखिच।
होइन खिचौँ न, खिचौँ।
रोक, यताबाट मलाई खिच।
ल ल
काम सबै लागिन्छ छिमेकी भएपछि, कहिले त्यस्तो भन्नु हुँदैन हौ।
सुन्नु न, म एउटा कुरा भन्नु आन्टीहरूलाई, म यतै आउँछु ल।
यतै जाउँ।
सुन्नु न, सुन्नु न, के गर्नुपर्छ भने हामीले, म चाहिँ नमस्ते तपाईँलाई, तपाईँ नै बोल्नु, मैले तपाईँलाई हिजो युट्युबमा देखाएको थिएँ, तपाईँलाई पनि नमस्ते आन्टी।
नमस्ते बाबु, नमस्ते,
होइन, के गर्ने हो भने के गर्नु पर्दैन होइन,
बसेर कुराकानी त गर्न पाइन्छ नि, बाँच्नु छ, हाँसी गरौँ, दसैँको बेला छ।
बस्नु न, कुरा ठिकै छ,
बोलाउनु।
बोलाउला नि, बस्नु। हजुर, बस्नु बस्नु न, बस्नु न।
दिदीलाई पनि
हामीले ज्यान मर्न आँट्दा गएका हौँ।
होइन होइन,
हेर्नु अब हामी मऱ्यो भने
म सुतिसकेकी थिएँ, मैले आवाज धेरै सुने, म छिमेकीलाई
छिमेकी सुन्नु, सल्लाह गर्दाखेरि चाहिँ हल्ला गर्नुहुन्न क्या, होइन, सल्लाह गर्दा हल्ला गर्नुहुन्न, फेरि हल्ला गरेर बित्छ होइन।
आएर बस्नुहोस् तपाईँ।
अब मेन घर भनेको चाहिँ यही घर हो होइन, जुन तपाईँहरू सबैभन्दा नजिक हुनुहुन्छ होइन आन्टी? म यहाँ यो घर बनाइसकेपछि म धेरै दिन पनि यहाँ आएको छु होइन। म यहाँ तपाईँसँग बोलेको पनि छु होइन आन्टी?
आउनु
आएको छु नि, पानी सानी खाएको छु।
पानीहरू दिए।
नर्मली कस्तो, म चाहिँ एउटा कुरा हजुरलाई भन्छु ल, कस्तो लाग्छ त्यो आफ्नो ठाउँमा छ होइन?
बस्नु न यता
होइन हुन्छ।
अनि हेर्नु जाँड खाएर आयो उनीहरू होइन, साह्रै हल्ला गरे। हाम्रा पनि छोरी छन्, बुहारी छन्, आएका भोलिपल्ट झगडा
एक महिनादेखि यस्तो भइरहेछ। बाहुना आउँदैन,
होइन, हामीहरू जाने थियौँ अब त्यहाँ
छिमेकी
मारिहाल्छन्।
हो, मैले बोलेको सुन्नु सुन्नु, एउटा कुरा
कसरी खराब भयो? तपाईँले सुन्नु भएको तर बोल्नुहुन्छ।
आन्टी,
छिमेकी
म पनि छेत्री हो। हेलो आन्टी,
एकैछिन।
तपाईँ नसुन्ने हो, नसुन्ने, नबोल्ने, नसुन्ने, नसुन्ने। मलाई नि आन्टी, म भनौँ, म भनौँ, म यहाँनिर नि म एउटा मात्रै भन्छु अनि बोल्नु होला है हजुर।
एकरो बोलेर हुँदैन।
तपाईँलाई नै भन्दैछ, औँला उठेन है, सरी है। सबैभन्दा सुरुमा म यहाँ हल्ला गर्न होइन, सल्लाह गर्न आएको फर्स्ट कुरा है। एकछिन, यदि मसँग कोही चाहिँ हल्ला गर्छ भने म 1 2 3 मा यहाँबाट निस्किन्छु, जेसुकै गर्नु। यो मेरो घर, म यहाँ बस्ने पनि होइन, म टिका बुढा थिएँ हो, यो मेरो घर पनि होइन, मेरो मामाको घर पनि होइन, काकाको घर पनि होइन, ठुली आमाको घर पनि होइन, र छिमेकी पनि होइन, र जिन्दगीमा चिनेको पनि थिइनँ। एक तपाईँको त ऊ त्यहाँनिर बाँसघारीको मान्छे त हुन्, यी बाटो त हिँड्थे नि यो आउनुभन्दा अगाडि, यो घर बनिनुभन्दा अगाडि उयो बाटो त अशोकको बाउ हिँडेका हुन् नि त होइन, हिँडेका हुन् नि, हिँडेका हुन् नि, हिँडेका हुन् नि। अब तपाईँलाई अलिकति युट्युबको कुरा गर्नुभयो, एकचोटि त्यो मेरो लाइभ भिडियो हेर्नुभयो भने त्यहाँ तल त्यहाँ होइन होइन हेर्नु भएको छैन, छैन छैन छैन, हेर्नु र नि सुन्नु, हेर्नु होइन होइन सुन्नु न आन्टी, तपाईँलाई दिदी भन्छु, तपाईँलाई दिदी भन्दैछु ल, दिदी नै हुनुहुन्छ होला। सुन्नु सुन्नु सुन्नु, हेर्नु र देख्नुमा आकाश जमिन फरक हुन्छ। पहिला देख्नु, एकचोटि हेर्नु है, देख्नु र हेर्नुमा आकाश जमिन फरक हुन्छ। त्यहाँ के भनिएको छ भने युट्युबमा अहिले म त्यहाँ मेरो मोबाइलमा चाहिँ खोलेर देखाइदिन्छु, दमाईले त जात देखायो, एक्जाम्पल, सानो जातले त यस्तो हुँदो रहेछ, दोस्रोको यस्तालाई यस्तै हुँदो रहेछ, कुकुरलाई घिउ नपचेको, लट्स अफ कति लट्स अफ कति धेरै कमेन्टहरू छ एकछिन होइन। त्यो कमेन्टहरू हामी त हेर्छौँ नि, हामीसँग त रिलेटेड छ नि त। अहिले तपाईँलाई मैले चिनेँ, तपाईँ र मैले चिनेँ, भोलि तपाईँलाई मैले कुनै ठाउँमा देखेँ भने चिनी त सक्यो नि। अरे यो मान्छेलाई त कहीँ चिनेको भनेर म उठाउन त जान्छु नि, जान्छु। यति त मानवता हामीसँग छ होला नि, होइन? हामी सोमालियाका त मान्छे भएका छैनौँ नि, नेपालकै छौँ होइन? हो, त्यो कारणले त्यो कमेन्टमा चाहिँ छेत्री बाहुनले हिजो एउटा विकलाई एउटा बाहुनले बलात्कार गरेछ पोखरामा है, त्यहाँनिर त छेत्री बाहुनको कुरा आएन, आएन नि। तर यहाँनिर चाहिँ छेत्री बाहुनको कुरा आयो कमेन्टमा। त्यस कारणले कमेन्टमा छेत्री बाहुनले यस्तो यस्तो गरे, यस्तो यस्तो कुरा आइरहेछ र छेत्री, म पनि छेत्री हुँ, म पनि बाहुन हुँ, तपाईँ पनि बाहुन हुन्छ। छेत्री बाहुन चाहिँ जसले जे भनुन् म पनि हुँ नि होइन। छेत्री बाहुन चाहिँ नि, छेत्री बाहुन चाहिँ अलिकति काहीँ न काहीँ केही न केही होइन मै हुँ भन्ने चाहिँ हुन्छन्, बाठा चाहिँ हुन्छन्। एकछिन है, म पनि बाठो छु त्यही भनेर हाम्रो तपाईँलाई मलाई भनेको होइन, हाम्रो यो चिजलाई, हाम्रो यो चिजलाई। अब मैले यहाँ आएको के हो भने मैले सबै हजुरहरूलाई जुन राति जे भयो घटना भयो, म चाहिँ के भन्छु भने हरेक समाज हुन्छ, यदि एक एकवटा घरमा एक एकवटा युट्युबरले राति फोन गराएर कसैले फोन त गर्नुभयो, ए मिडिया आओ युट्युब खिच दुनियाँ, के कारण किन भन्नु, किन कारण मिडियाले के गर्छ? ल यति मात्रै बुझ्छु, मिडियाले के गर्छ? ल ओके, मिडियाले के गर्छ?
मिडियाले जानकारी दिन्छ,
फोटो खिच्छ अनि यो घर कस्तोका लागि बनाएको ताल चलाइदिन्छु, तपाईँहरूले बोलाउनु भनेको थियो कि थिएन? यो घर बनाउनुभन्दा पहिले सुरुमा भन्नु त, तपाईँहरूले बोलाउनु, भिडियो आउँछ, फोटो खिचाउँछ अनि उ गरेर हामीहरू सबै आउँछौँ भनेको थियो कि थिएन?
आउनु आउनु भएन।
लु त बिर्स्यो भन्न
बिर्स्यो होइन, के भन्न खोज्नुको बुझिनँ।
तपाईँहरूले यो मान्छे खराब छ त्यहाँ
हामीले
भन्दाखेरि
यो मान्छे खराब छ भन्नुभयो एकछिन, मान्छे खराब, सुन्नु सुन्नु, मान्छे होइन, मान्छे खराब नि,
मेरो बाबुको घर म ताला लाउनु, मेरो बाबुको घरमा ताला लाउनु,
होइन,
मैले के गरेको छु र ताला लाउनु? मैले मेरो के अधिकार छ मैले ताला लाउनु? तपाईँले डेली डेली ठोस्नुहोस्, विधवा बुढी कहाँ मऱ्यो भन्यो, त्यस्तो कुरा नबोल्नुहोस्।
बसिएर यहाँ केही हुनेवाला छैन।
त्यति साह्रो शेर नबन। अरू जाति अन्य जाति आएर बस्नु नहुने,
होइन, जाति बस्नु
नहुने।
सुन्नु न,
उहाँ दिदीले छेत्री बाहुनको चाहिँ प्रसङ्ग उठाएको छैन। त्यसै हामीहरू पनि अब हामीलाई दबाएको छ उहाँले।
अनि हामी त्यही कुरा गर्न त आएको, तपाईँहरू आफै उफ्रिनुहुन्छ। अनि हामी त्यही तपाईँहरूको कुरा सुन्नु न, सुन्नुहोस् न, तपाईँले एउटा तपाईँले कसैको पनि कुरा सुन्नु भएको छैन, तपाईँ आफ्नो मात्रै कुरा गर्नु भएको छ क्या।
उठाएको त्यही कुरा
हामी यहाँ के भएको हो त त्यही हेर्न पाएको त, हामी बुझ्न आएको यहाँ।
अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ, उफ्रिनु न बाहिर लड्नु, त्यहाँ गएर लड्नु।
लड्नु जाँदैन।
हामी तपाईँहरू हो, त्यही त हो। यदि कुरा समाधान गर्ने हो भने बसेर कुरा गरौँ भनेर पो हामी आएको त।
होइन, कुरो त्यही हो।
अनि तपाईँहरू आफू आफू उफ्रिनुहुन्छ।
उनीहरूको कुरो चाहिँ के भने छेत्री बाहुनको प्रसङ्ग आयो पहिले नै,
ठिक छ, हो, हामी बुझ्छौँ त, हामी हो त्यो बुझेर त्यही भएर त आएको छौँ यहाँ। हामी के रहेछ नि कुरो पहिला सुनौ, यताबाट सुनौ, अनि उतातिर जाउँ भनेर। हो, त्यही कुरालाई चाहिँ समाधान गर्न उहाँ आउनुभएको छ काठमाडौँबाट।
सुन्नु दिदी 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 सुन्नु न, सुन्नु सुन्नु। ए दिदी हजुर
होइन
ठिक छ त, हो हो, त्यो कुरा राम्रो राम्रो छ,
ए दिदी सुन्नु न, मैले तपाईँलाई नि सुन्नु न, सुन्नु होइन सुन्नु न, सुन्नु।
हो, त्यो कुरा राम्रोसित बसेर गरौँ न।
यदि म अर्को जात भएर तपाईँलाई छेत्री बाहुन भने त तपाईँलाई चित्त दुख्थ्यो क्या।
होइन होइन,
म आफै कुरा गरिरहेको छु भन्दैछु, होइन?
तपाईँले भनेको होइन, अरू कसैले भनेको प्रसङ्ग हो यो।
होइन छोड्नु न त्यो कुरा, छोड्नु।
कुरो
तपाईँहरूलाई सल्लाह गर्ने कि हल्ला गर्ने भन्नु त?
सल्लाह गर्ने होइन यो
हो,
सल्लाह गर्ने।
कुरा।
त्यही सल्लाह गर्ने, समस्याको समाधान के हो,
दिदी तपाईँ अलिकति यता आइसियो त, आउनु न, आउनु, तपाईँको घर आउनु न, आउनु तपाईँको घर
मैले बोलिराखेको छु त्यहाँ, अब तपाईँहरू पनि कुरा गरिराख्नु भएको छ। मेरो घरमा त्यहाँ जाइ पनि बस्न पाउँदैन
होइन,
आउनु न, बस्नु।
तपाईँहरूलाई।
बस्नु न तपाईँ पनि, तपाईँ यहाँ माथि बस्नु,
किन तपाईँलाई म किन भेट्न खोज्दैछु भने भन्नु, एकैछिन
लु भन्नुहोस्
बस्नु बस्नु।
है, कोही नबोल्नु ल।
भन्नुहोस् भन्नुहोस्, बस्छु म, बस्छु,
एक एकजना गरेर बोल्नुहोस् न ल।
आन्टी यस्तो हो क्या, यस्तो सुन्नु ल, सुन्नु ल,
त्यसै भएर म बस्छु। आरामले बस्छु। त्यो कुरा पनि दिनुहोस् भाइलाई, सजिलो गरी बसेर कुरा गरौँ भाइ।
आन्टी के गर्नु भने नि ल, तपाईँ पनि नबोलिस् ल, अलिकति टेन्सन नहुनुहुन्छ, नबोलिस् ल।
लु भन्नु, ल ल ल, राम्ररी बोल्नु, राम्ररी सल्लाह गरौँ।
लाइफमा यस्तो हुन्छ, छोड्नु न, केही हुँदैन, त्यस्तो केही हुँदैन।
होइन, सल्लाह भनेको त नि राम्ररी गर्नुपर्छ कि।
तपाईँले के सोच्नु, कहिलेकाहीँ हामीले कस्तो नि सोच्नुपर्छ भने, हामीलाई कस्तो हुन्छ भने त्यो के एउटा भनेछ नि, घरको नजिकको चाहिँ भूत पनि के हुन्छ, टाढाको के
होइन, देशको देउता र गाउँको भूत भनाइ छ एउटा।
देशको देउता रे भाइ, गाउँको भूत अरे, त्यो मिल्दैन।
काम लाग्दैन हो, होइन? यस्तो होइन, यस्तो तपाईँसँग मेरो अस्ति नै एकचोटि होइन गफ भएको थियो यो बाटोको मामलामा होइन। बाटो अलिकति साँघुरो होला होइन, साँघुरो होला, ठुलो बनाउनु पर्छ भन्नुभएको थियो।
भाइ अलिकति बाटो छोडिदिनु, बनाइदिनु भाइ भनेर भने मैले नराम्रो भनिनँ।
हामीले ठुलो बाटो बनायौँ होइन, तपाईँसँग राम्ररी कुरा पनि भयो। तपाईँ, मलाई लाग्छ तपाईँ धेरै बुझ्नुहुन्छ, किनभने जो मान्छे धेरै बोल्छ नि, सुन्नु होइन नि, सुन्नु, जो मान्छे जिन्दगीमा लेखेर राख्नु सबैजनाले, जो मान्छे धेरै बोल्छ, जो मान्छे धेरै छिट्टो रिसाउँछ नि, त्यही मान्छे चाहिँ ज्ञानी हुन्छ र त्यही मान्छे माया लाग्दो हुन्छ।
म धेरै त बुझ्दिनँ भाइ, थोरै बुझे पनि भन्नु।
यो रियालिटी हो। म पनि धेरै रिसाउँछु, म पनि धेरै बोल्छु, तर म पनि ज्ञानी छु। जसलाई पनि सोध्नु यो हुन्छ हुन्छ।
समीर
कप्टी मान्छे छिट्टो कहिले हाँस्दा पनि हाँस्दैन, कसैलाई गाली गर्दैन, मनमा राख्छ, मनमा दबाएर राख्छ, अनि त्यसले कुन दिन के इफेक्ट गर्छ। तपाईँ हामी भनेको कस्तो मान्छे हो भने मनमा आयो भन्यौँ, मनमा आएन हाँस्यौँ। अहिले म यहाँ आउनु हेर्नु, मेरो फ्लाइट पर्सिको थियो, तपाईँहरूको यस्तो सुनेको छु, म त तपाईँलाई देखेको छु नि त, नजिकै हुनुहुन्छ, मलाई थाहा छ। म उनीहरूलाई राइट तपाईँलाई रङ, अथवा तपाईँलाई राइट उनीहरूलाई रङ भन्न आएको होइन। यहाँ राइट रङ कोही पनि हुँदैन, सही गलत केही पनि हुँदैन। म भनौँ तपाईँलाई के हुन्छ सही गलत, तपाईँको मानौँ म छोरा, अहिले म एसएलसी दिँदैछु इक्जाम्पल, तपाईँले भन्नुभयो डक्टर पढ भन्नुभयो है, तपाईँले म पढ्दिनँ, डक्टर पढेर के गर्नु, यत्रो दिन लाग्छ, म दुबई जान्छु भन्नु, म दुबई गएँ, दुबईबाट आएँ, यो घर मैले बनाएँ। यदि म डक्टर गरेको भए म फेल हुन्थेँ, ड्रग्स खाएर हिँड्थेँ भने, यदि तपाईँले भनेको कुरा त्यतिखेर नमानेर म दुबई गएर घर बनाएँ, मैले करियर बनाएँ भने त्यो त्यतिखेर तपाईँले भनेको कुरा के भयो, सही थियो, अहिले आएर गलत भयो, गलत त भयो नि। यदि मैले चाहिँ डक्टर गरेर चाहिँ तपाईँले डक्टर पढ भन्नुभएको थियो, मैले डक्टर पढेँ, म ड्रगिस्ट भयो भने तपाईँ राइट हुनुहुन्थ्यो, फेरि अहिले आएर गलत हुनुभयो नि। त्यसकारण कुनै चिज पनि सही र गलत हुँदैन, मान्छेको सोच र विचार मात्रै सही गलत हुन्छ। म तपाईँलाई यति मात्रै जोड्न दिनु, यति मात्रै जोड्न दिनु। म तपाईँहरूसँग यहाँ के गफ गर्न आँटेको भने म त्यहाँ गफ गर्छु सबैभन्दा सुरुमा है, बुझ्नु नि? होइन, बुझ्नु दिदी, म आन्टी कोही पनि हुनुहुन्न होइन, दिदी हुनुहुन्छ, बुझ्नु नि दिदी।
बस्नु न भाइ, बस्नु।
सुन्नु दिदी, दिदी म पहिला त्यहाँ कुरा गर्छु, किनभने उनीहरू, म सबको अगाडि भन्छु, उनीहरू को हुन् पहिला ल, होइन रियालिटी।
होइन, चिनेको छ नि मैले
तपाईँ हामी भनेको त अलिकति टाठो फाटो मान्छे, जहाँ जे गएर पनि पाहाडबाट झऱ्यौँ, मधेसीहरू थिए, फकायौँ फुल्लायौँ, खेतीसेती गऱ्यौँ, अगाडि बढ्यौँ, रियालिटी यही हो।
यता बस्नु।
मधेसे मधेसे थिए यहाँ, हामीले केही गऱ्यौँ, उनीहरूलाई फकायौँ, उनीहरूलाई केही गऱ्यौँ, उनीहरूलाई केही त गऱ्यौँ, हामीले जग्गा सग्गा ल्यायौँ। अब म तपाईँलाई भन्छु, हामी त जसरी पनि चल्ने मान्छे, तपाईँलाई बिरामी भयो भने चारजना मान्छे आउँछन् नि, आउँछन्, छोरी अहिले कुदेर आउँछन् नि। तर यी यस्ता मान्छेहरू हुन्, यस्ता मान्छेहरू हुन् जसको विगत 20-30 वर्षदेखि यिनीहरूले समाजबाट बाहिर बस्नु पर्यो, रियालिटी हो यो, मान्नुहुन्छ होइन? ऊ त्यो अहिले हेर्नु त बाँसघारीमा स्याल कराउँदैन, मलाई अहिले 1000 रुपियाँ दिनु, मलाई 1 लाख दिनु भने जानु सक्दैन, डर लाग्छ, जाँदै जान्न म, किन जानु, तपाईँ पनि जानुहुन्न, ज्यान ठुलो हुँदैन नि। अब त्यस्तो ठाउँमा बाँसघारीको ठाउँमा, बाँसमा माथि त सर्प हुन्छ, सर्प तल आउँछ, आउँछ, कुवाको पानी नखाएका मान्छे, खोलाको पानी खाएको। म रियालिटी भन्दैछु, मैले तपाईँलाई फकाउने होइन। यस्ता मान्छे 30, 25, 30 वर्षदेखि एउटा समाजले जे जस्तो भने पनि मलाई भनौँ, मैले अहिले अर्को म जुन जातको छु मलाई मतलब छैन जातसँग, तर मैले अर्को अर्को जात ल्याएँ भने मेरो हजुरआमाले चाहिँ दुईचोटि मलाई सोध्नुहुन्छ, सोध्नुहुन्न? सोध्नुहुन्छ नि, पर्छ त आफ्नो ठाउँमा त सोध्नुहुन्छ नि बुढाबुढीले।
सोध्नुपर्छ, बाध्यता गर्छ भाइ, बाध्यता गर्छ भाइ।
हाम्रो त्यो समाज छ। त्यस कारणले एकै दिनमा 9 महिना लाग्छ एउटा बच्चा जन्माउन, त्यसलाई 5 वर्ष लाग्छ त्यसलाई नर्सरीमा पढाउन र आफ्नो लुगा आफै लाउन, ब्रस गर्न भने 30-35 वर्षदेखि गरिबीको रेखा मुनि बिहान भात खाएर बेलुका के खाने छैन, झगडा हुँदैन। 2 रुपियाँ उता कसैको मलमा कमाएर आयो, उसले रक्सी खायो टेन्सनले। रिक्सावालाले रक्सी किन खान्छ थाहा छ? किनभने उसलाई दिनभरि गल्छ, टेन्सन हुन्छ, त्यस कारणले केही फ्रस्ट्रेसन हुन्छ होइन।
टेन्सन हुन्छ, निन्द्रा लाग्दैन खाना।
तपाईँको घरमा त तपाईँले खाना पकाउँदा नुन बढी हाल्नु त अङ्कल को हुनुहुन्छ तपाईँको अङ्कल चाहिँ चिना अङ्कल हुनुहुन्न,
अङ्कल हुनुहुन्न, हुनुहुन्न।
बाहिर गएर यति वर्ष भयो।
बाहिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ। उहाँलाई म दसैँको शुभकामना पनि दिन चाहन्छु अङ्कललाई, thank you so much भन्न चाहन्छु।
हवस् भाइ, धन्यवाद।
यति राम्ररी तपाईँहरू बस्नु भएको छ। तपाईँले नुन बढी हाल्नुभयो भने उहाँ रिसाउनुहुन्छ, रिस भनेको यस्तो रियालिटी हो।
भोलिलाई नुन छ कि भन्नुहुन्छ?
तपाईँले नुन बढी हाल्नु भने रिसाउनुहुन्छ नि, तर मिलिहाल्नु। हेर्नुहोस् बुढाबुढीको झगडा हिजो हो, हिजो कुटाकुट गरे, ताने, जे भयो, अहिले मिले, अहिले मिले, अहिले उता उता हेर्नु न, उता सँगै बसिरहेको छ,
लुवाबासी भयो। अहिले
मिले कि तर यसो
खाना बनाउँछ। अब म सुन्नु, म के भन्छु भने म हजुरहरूलाई यति मात्रै भन्छु, आजै भन्छु, किनभने हामीले कतिपय कुराहरू चाहिँ गरौँ नगरौँसँगको कुरा आएन होइन।
हामी पनि बोल्नु हामीले त्यसको बुढाबुढी नलिनुहोस् भनेको हो र हामीलाई मन परी बोलेर नसुन, पाहुना आएको हुन्छ त्यसको थुतुनो राम्ररी राख।
कतिपय कुराहरू भनेको तपाईँले देखिहाल्नुभयो, समय लाग्छ। असोक दर्जी हिजो बोल्न कति गाह्रो थियो, आज हिजो तपाईँहरू नरिसाई मात्रै दिनु न, तपाईँहरू रिसाउनु भयो भने त मेरो कुरा सब रिस लाग्छ, साँच्चै भने।
त्यही हो, हामीले हामी कुरा गरेको नि, हामी त यही भन्छौँ कि उसले थुतुनो राम्रो राखोस्।
सुन्नु न, म भन्छु नि, सुन्नु न, तपाईँले अहिले तपाईँ रिसाउनु भने त मैले सबै तपाईँलाई गाली गरेँ जस्तो लाग्छ, त्यो होइन होइन।
तपाईँले अब हामीलाई के गर्ने, हामीलाई के भनेको थियो र त्यसले भन्यो तँसँग अनि जसले बोल्छ ल यतिखेर
मेन कुरा के हो भने म उनीहरूलाई पनि समय लाग्छ। असोक दर्जी हिजो बोल्न जान्दैन थिए, आज असोक दर्जी बोल्न सिकिरहेछ, सिकाउनु परिरहेछ होइन।
हो नि, किन खिचिराख्नुपर्छ र हामीले गर्दा त खिचिराख्नुपर्छ भनेर युट्युबमा हालेको थियो त।
आमा बाउलाई पनि होइन, आमा बाउलाई पनि होइन, हामीले उहाँ हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, अलिकति समाज छ, परिवार छ होइन, अलिकति तरिकाले तपाईँहरूले अलिक मनमुटाव भयो, झगडा भयो भने यो हो है, समाजमा जिउँदा चाहिँ यस्तो हुन्छ।
छेत्री बाहुन हामी पनि अब त्यो बाठो ल्याउने पनि हामीलाई
तपाईँले यहाँ हल्ला, तपाईँको कुकरको सिटी धेरै लाग्यो भने यहाँ सुनिन्छ, लाग्छ कि लाग्दैन? होइन, लाग्छ नि। यहाँ तपाईँले मासु पकाउनु भयो भने तिनीहरू उनीहरूलाई बास्न जान्छ, उनीहरूले पकायो भने यहाँ जान्छ। यति नजिकको रिलेसनसिप छ।
किशोरहरूले गाली खाइरहेछ, बोलाएर आउनेलाई मात्रै
म यो रिलेसनसिपलाई यतामा झगडा नगरौँ, म तपाईँलाई बिन्ती गर्छु होइन। एउटा म त के हो, आज आएँ म त हिँडिहाल्छु नि, झगडा पर्ने त तपाईँहरूको, नराम्रो हुने त्यो यो घर त उकाउन सकिँदैन होइन, सकिँदैन।
होइन, हामीले के खोजेको त्यही पनि सम्हालेर राखोस् भन्ने।
र सबैभन्दा बेस्ट चाहिँ म तपाईँलाई सबैभन्दा यो अहिले यो छिमेकी जो जो जे भए पनि होइन, म तपाईँलाई सुरुदेखि वाच गरिरहेको मान्छे हो होइन, यहाँ आएदेखि होइन।
क्वालिटी हेर न, क्यामेरामा छैन।
तपाईँ जसको तपाईँको सहनशीलता छ या जुन तरिकाले तपाईँले यो चिजलाई हेरिराख्नु भएको छ होइन, त्यसमा तपाईँलाई म धेरै नै धन्यवाद दिन चाहन्छु रियल्ली।
देखिँदैन नि त क्यामेरा।
किनभने मैले तपाईँसँग बोलेको भनेको त बाटो गर्दाखेरि होइन, जुन तरिकाले तपाईँले आउनुभयो, बाटो आउँछ, गाडी आउँछ, सबलाई चाहिन्छ, जुन तरिकाले तपाईँले सामाजिक तरिकाले भन्नुभएको थियो त्यो दिनै मैले तपाईँलाई याद गरेको थिएँ।
त लेट हालेको मैले उहाँ भनेको भित्र।
र अर्को कुरो मेरो भिडियोको कुरा अघि उहाँले भन्नुभयो, त्यो भिडियोमा टीका बुढाथोकीले छेत्री बाहुनलाई गाली गर्ने होइन, बुझ्नु भएन, गाली गर्ने होइन। तर म पनि तर तपाईँ हामी जे भने पनि हामी कस्तो हौँ थाहा छैन, हामी पनि दयालु छौँ। तर आजको दिनमा छेत्री बाहुन भन्दा मतवाली अथवा हामी त आर्यन भयो होइन, मतवाली जो हुनुहुन्छ नि होइन समुदाय, त्यो समुदायहरूको मन चाहिँ ठुलो हुन्छ। अब यो लेखेर राख्नु कि नराख्नु, अब के गर्ने हो नै रियालिटी
ठुलो हुन्छ। मेरा छिमेकी पनि उहाँ कामी थिए भाइ, पहाडमा मेरा छिमेकी नि कामी थिए, मतवाली नि थिए।
अब मतवाली धनी हुन्छ ठुलो हुन्छ, अब छेत्री बाहुनको त दोष
होइन,
तर
दुर्दै कि छैन, कता ठुलो
त्यो त एउटा प्रसङ्ग उठेको
यस्तो
के हो रे यो कारण चाहिँ के रे, कारण चाहिँ
कुरा छ।
अब मतवालीको त
यो पहिले प्रसङ्ग उठेको हो,
भाइ यो
धनी धनी छन्, टाका जान्छन्, लाउरे जान्छन्, हामी छेत्री बाहुनको दोष दुर्दै कि छैन, कता ठुलो मन हुनु?
त्यही कुराको जवाब हो यो।
यहाँ सुन्नु
हाम्रो कता दया गर्ने ठुलो भयो, तर मुखमा कुन परी बोल्दैपछि
हामीले त दया गर्न त सकिन्न।
कुँवर दिदीले निकालेको छ,
धर्म सर्म गयो उतै।
सक्यो, अब केही छैन।
तर आजदेखि हेर्नु भाइ,
अब
अनि मैले के भने त्यतिखेर होइन दिदी अलिअलि त खाना दिँदा नि हुन्छ, तर
आजदेखि तर म गरो भने तपाईँको मान्छे हो,
मलाई यसो गर्छु, मेरो मान्छे
पनि अब खाउन् भन्छु म पनि आफ्नो
तपाईँहरूको
होइन,
म किन आउनु भयो?
होइन,
मिलाउन किन आउनुहुन्छ यहाँ?
सुन्नु
त्यसो होइन,
किन आउनु मिलाउन
सुन्नु सुन्नु, म
त्यसो होइन,
भनेको तपाईँ?
एउटा कुरा के हो भने सुन्नु न, तपाईँको कुरा के पनि हो
तपाईँहरूलाई भ्रम मात्रै भएको, भ्रम
भ्रम होइन।
तपाईँले एउटा विभेदकारी कुरा पनि गर्नुभएको छ युट्युबमा, होइन, म हजुर, युट्युबमा
भ्रम के भएको भने युट्युबमा होइन, तपाईँ आउनु भएको थियो होइन, तपाईँ आउनु भएको थियो लाइभमा होइन। सुन्नु सुन्नु, मलाई तपाईँले के भन्नु भने प्यारेन्ट्स भन्नुभयो नि, एउटा कुरा म भन्छु, एकछिन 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 एकछिन, यो कुरा म जोडिदिइहाल्छु, म तपाईँलाई त्यो पनि जोड्छु, त्यो पनि जोड्छु, तपाईँलाई त्यो पनि जोड्छु, त्यो पनि जोड्छु।
विभेदकारी एउटा जातीयताको विभेद कुरा पनि गर्नुभएको छ। त्यो तपाईँले जातीयताको कुरा पनि विभेद गर्नुभएको हो होइन। त्यसले गर्दाखेरि तपाईँले एउटा के हो जातीय होइन जोड्नु होला कि, तर
सुन्नु सुन्नु, जातीयताको कुरा तपाईँलाई पनि जोड्छु, तपाईँलाई पनि जोड्छु। सुन्नु न, तपाईँलाई मैले के भने भने
सुनौ न, सुन पहिला।
त्यो चाहिँ हामीलाई अपचार भयो।
तपाईँले मलाई गार्जेन भन्नुभयो नि, तपाईँ हामी जो नेपालीहरू सबै छौँ नि, जो जो नेपालीहरू सबै छौँ नि, त्यो सबै नेपालीहरूले यो जे काम गरेका छन् नि त्यसको लागि एउटा हामीले एउटा हामीले त्यसलाई चाहिँ के गरेको, के भन्छ त्यसलाई, त्यो के भन्छ त्यसलाई हामीले चाहिँ सम्हालेको मात्रै हो, गार्जेन होइन।
एउटा पहिला सुन्नु न, पहिला समाजलाई भनेको
मेरो बाउलाई भेट्न गएको छु,
तपाईँहरूको कामहरू एकदमै राम्रो हो होइन, हामीले नराम्रो भनेको
मेरो नै कामै नभन्नु न, तपाईँको हाम्रो सबको काम हो। आज दमकबाट असोक दर्जीको घर जाउँ भन्यो भने सिधै ल्याइदिन्छ त।
त्यसको तपाईँ संयोजक हुनुहुन्छ, त्यस हिसाबले
तर एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले भिडियो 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 जो भास्कर भाइ छ होइन, उसलाई राति फोन आयो अरे, म सोध्छु ल, मलाई फोन आयो, फोन आएपछि यस्तो यस्तो भयो भने तर होइन होइन, यदि एउटा कुरा चाहिँ म के मान्थेँ भने बेलुका भिडियो उसलाई बोलाइयो, भिडियो खिच्यो उसले, भिडियो खिच्यो। अब सुन्नु, यो भिडियो यो अहिले जो जो साथीहरू हुनुहुन्छ नि, यो भिडियो निकाल्नुको कारण भन्नु, कारण भन्नु, जो जो खिच्दै हुनुहुन्छ अहिले, कारण के हो भने काहीँ एक्सिडेन्ट भयो, कसैको एक्सिडेन्ट भयो, हस्पिटल लगियो होइन, यदि एक्सिडेन्ट भएको कसैलाई इन्फर्मेसन थियो भने ऊ गेटबाट निस्किन्थ्यो, जान्थ्यो, राइट? अलरेडी नै सबै हल्ला नेपालभरि त सबै गइसक्यो, यहाँ के के भयो, मलाई पनि फोन आयो, त्यसपछि के रहेछ भनेर त बुझ्न त म आएँ, बुझ्न आएपछि वास्तवमा यो केही होइन रहेछ, यो भनेको हामी दसैँ तिहारको बेलामा यसो सानो खट्टाखुट्टा मात्रै रहेछ। दसैँको बेलामा 45 दिन त म सँगै आइरहेको छु, कसरी तपाईँहरूले मलाई भन्नुभयो? यदि त्यस्तो चित्त दुखेको थियो भने म आउँदा मलाई भनेको म भन्ने थिइनँ। म जहिले आउँथेँ त यहाँ।
कोटा त आउँछ, कोटा त मजाले आउँछ, बोल्ने यति सबको आउँछ।
आज संसारमा, आज नेपालमा हामी भइहाल्यौँ। असोक दर्जीको छिमेकी हुनु होइन, छिमेकी हुन पाउनु पनि नि साँच्चै भनेको गर्वकै कुरा, भाग्य होइन, गर्वको कुरा हो। रियली किन होइन?
तपाईँलाई मैले एकछिन एकछिन तपाईँलाई मैले
अरे आन्टी के बनाइ खानु हो बिचरा, तपाईँ हामी भन्दा हाम्रो समाजले अलिकति निम्न बनाएको व्यक्तिलाई
एकछिन
तपाईँको कुरा चाहिँ एकदमै सुन्छु। आइसो त तपाईँको कुरा चाहिँ सुन्छु।
जेसुकै मन परी छाडा छाडा बोल्दाखेरि हाम्रो घरमा पाहुना आएको हुँदैन।
एउटा कुरा म एउटा कुरा तपाईँ होइन, सहने होइन, सहने होइन, सहने होइन।
त्यस्तो निरङ्कुशता खालको
उसको घरभित्र खान्थ्यो, कुट्थ्यो, बुढीलाई कुट्थ्यो, झगडा गर्थ्यो, जे गर्थ्यो त्यो हामीलाई मतलब भएन। यत्रो दिनदेखि त्यही गरिरहेको थियो। अब त्यो दिन चुप लागेर अब त्यो दिन बुढीलाई कुटिरहेछ, दिउँसैदेखि रातिदेखि
एउटा कुरा भनौँ, यदि एउटा कुरा भनौँ, के कुरा कतिपय रोलहरू त छिमेकीको पनि हुन्छ। यदि त्यहाँनिर कुट्दाखेरि त्यहाँको आन्टी होइन सुइँ यहाँ कुदेर आउनु पर्थ्यो नि त, किन उहाँ चाहिँ जानुभयो त? छिमेकीको अगाडिदेखिको रिलेसनसिप राम्रो हुन्थ्यो, सम्बन्ध केही न केही सुमधुर हुन्थ्यो भने नि त्यहाँबाट यहाँ आउँथ्यो क्या मान्छे, उता आन्टीको घर पारी जाँदैन थियो क्या। त्यस कारणले
तपाईँहरूले
त्यही मिलाउन आइदिएको हो।
एउटा कुरो यहाँ सुन्नु, अब असोक दर्जीको
अनि असोक दर्जीलाई त के अरे, असोक दर्जी यहाँनिर दर्जी आउँछु भनेको भए त हामी यो घरै
भोलिदेखि हामीलाई मन परी बोल्यो भने चाहिँ अब चाहिँ मिडिया सिडिया होइन, थुतु नै भत्काइदिन्छु म त। लु त।
आन्टी सुन्नु, म तपाईँलाई सिधा है यसरी बस्नु है, मैले तपाईँलाई नाना थरी गाली गरेँ अथवा तपाईँले मलाई नाना थरी गाली गर्नुभयो भने नि तपाईँले मलाई छुन पनि पाउनुहुन्न, मैले तपाईँलाई छुन पनि पाइनँ।
किन भन्नु? म गाली गरिनँ।
संसारमा नियममा तपाईँ पनि गाली गर्नु, उसले नि गाली गर्यो भने हात हाल्न कहीँ पनि पाइँदैन, कहीँ पनि पाइँदैन संसार, कसैले पनि हात हाल्न। त्यस्तो डायलग नदिनु मिडियाको अगाडि, कसैलाई नदिनु। अह
तपाईँले पनि किन खिच्न ल्याउनु भएको?
मैले खिच्न ल्याएको होइन, मैले खिच्न ल्याएको होइन, मैले भन्नु खोजेको के भने त्यसरी नभन्नु के, हात हाल्न पाइँदैन मात्रै भनेको क्या, हात नहाल्नु भनेको, मैले आवेशमा आएर हात हाल्नु भने
त्यसको थुतुनो सम्झाउनु चाहिएन।
म त्यही गर्न
यही नै यस्तो रहेछ, मान्छे कुटेर मार्न छोडिदिनु पर्ने रहेछ तपाईँहरूको लागि। होइन? कसरी होइन?
हात हाल्ने होइन, हात छुने होइन। एकछिन, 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 हात चाहिँ मलाई कसैले छोयो भने नि
हात लगाएर हान्दा
यहाँ कसैले कसैलाई छुँदैन कि दाइ?
कसैले छुँदैन कि, तर
कसैले
हात म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, सुन्नु
छुने होइन, बोल्दा पालो पालो बोल्नु न सबैजना क्या, सबैजना पालो पालो बोल्नु न, तपाईँहरू पालो पालो बोल्नु न, पालो पालो बोल्नु न त।
मान्छेमा मर्न आँटेको छ, सानोदेखि खेदेको खेदेको छोराछोरी
कसले बोलेको कसले बोलेको
हामीहरूले
अहिलेसम्म बिरामी भएकोलाई कतिचोटि चाल्नु हो?
पालो पालो बोल्नु पर्दैन।
तपाईँ बिरामी, तपाईँले असोक दर्जीको घर कतिवटा रुम असोक दर्जीको घरमा कतिवटा रुम छ?
भाइ बस, टिका भाइ, टिका भाइ
एकछिन एकछिन, असोक दर्जीको घरमा कतिवटा रुम? एकछिन है,
म अहिलेसम्म बसेको छुइनँ, म बसेको छुइनँ।
यस अशोक दर्जीको घरमा कतिवटा रुम छ?
किन भन्दा किन भन्नुहुन्छ थाहा छ?
चारवटा।
एकछिन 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 एकछिन, म भन्दैछु तपाईँलाई, म एकछिन एकछिन एकछिन, तपाईँ मात्रै नबोल्नु, तपाईँ मात्रै नबोल्नु, एकछिन न, मेरो कुरा पहिला सुन्नुहोस् तपाईँ।
समाजमा छिमेकी भएर अरबबाट एउटा मान्छेले पसिना गरेर पैसा दिन्छ, अनि छिमेकीको घरमा कोठा छिर्नु भएको छैन, अनि तपाईँ मलाई भन्नुहुन्छ अशोक दर्जीलाई बचाउने भनेर। मर्न दिनुहोस् न, तपाईँलाई कसले पक्रेर लिएर जान्छ?
ए प्रभु, मेरो कुरा सुन्नुहोस्।
भोलि हामीलाई स्वर जमिन दिनु पर्दैन, मर्न दिनु भन्नुहुन्छ तपाईँ।
म पनि यो समितिको म पनि मान्छे हो, थाहा छ तपाईँलाई?
तपाईँहरूलाई केही थाहा छैन, कोठा थाहा छैन, कोठा थाहा छैन।
के तपाईँले के गर्नुहुन्छ?
स्वर जमिन त हामीहरूले गर्नुपर्छ,
एकछिन हात हाल्ने हो।
पहिला कुरो सुन्नुहोस्,
हात हाल्न खोज्यो, हात हाल्न खोजेको के हो?
पहिला तपाईँ कुरो सुन्नुहोस् दाइ।
हात हाल्न खोज्यो फेरि नि ममा हात यहाँ कसैले उठाएछ भने नि म फेरि
एकछिन होइन दाइ, एकछिन सुन्नु फेरि।
हात हाल्न खोज्यो, हात हाल्न खोज्यो, हात हाल्न खोज्यो फेरि नि म नि हात हाल्न खोज्यो।
कसले हात हाल्छ यहाँ? कसैले कसैलाई हात हाल्दैन, कसैले कसैलाई हात हाल्दैन दाइ। पहिला मेरो कुरो सुन्नु, म हेर्नु, कसैले कसैलाई हात
अनि मिल्ने भए पालो पालो बोलौँ न, के गर्नु हँ?
एउटा
मिल्न आएको होइन के हो तिमीहरूको पारा? चलेर म नि फेरि म सिधै हालिदिन्छु नि, म फेरि मान्छे मैले भन्दै जाने।
हात हालेर हुन्छ।
एकछिन मेरो
पालो पालो बोल्न सकिँदैन, पालो पालो बोल, सबै पालो पालो बोल। फेरि कसैले हात उठायो भने फेरि
एकछिन है, सबैले सबैको कुरो सुन्नु, हात कसैले हाल्दैन यहाँ, हात कसैले हाल्दैन।
अनि किन बोलेको पालो पालो बोल्नु न।
नकराउनु न हौ।
लाजो मर्दो गरेर यार, मिल्ने कुरामा कसरी हाल्न आएन?
कसरी हात हालेको हो त?
हाम्रो कुरा सुन्नु,
आवेशमा आउँदाखेरि जस्तो कुरा गर्ने कुरा
होइन
लु चुप लागेर गर।
होइन,
हात उठाएर किन गर्नु? बस्नु, म सबैजना बसेर गर्नु त। हात उठाएर गर्नुपर्छ यार, के गर्नु खोज्यो? हात उठाएर काम गर्ने हो
हामीले उल्लाबारीको मान्छेलाई
दाइ। खै